हेर्दै हुनुहुन्छ देउराली मिडिया।
फेरि 8 बजेलाई भनेको।
अनि 4 बजे सूचना जारी गरेर हामीलाई 4 बजे बोलाएर यहाँ 4 बजे आएर फेरि हामी सूचना जारी गर्ने।
वेबसाइटमा हाल्ने कामले पनि खराब भइरहेको छ।
धेरै खराब भएको छ नि।
धेरै अहिले कति सजिलो हुने भयो नि क्या, एडिट गरेर त्यो बेलाको टाइम पारेर पनि मिल्छ नि, एडिट गरेर अनलाइन हामीलाई थाहा छैन विज्ञापन फेरि अब अनलाइन गर्दै गरे हुँदैन, विज्ञापन
अनलाइनमा काम गरेर
रातिमा गर्न मिल्दैन नि।
सूर्योदय र सूर्यास्त भन्दा
सूर्यास्तभन्दा अगाडिको बिचमा नाम सार्वजनिक गर्नुपर्छ, रातिमा गर्न पाइँदैन।
राति गर्नु पऱ्यो नि हामीलाई।
त्यस्तो पनि हुन्छ, हामी काम नपाएर यहाँ आएर बसेको छु कि।
बाहिर एउटा ढोकामा नोटिस राख्नु छैन।
कहाँ छ भन्नुहोस्? नोटिस कहाँ छ?
हो, नोटिस देखाउनु पर्यो नि त तपाईँले। हो, नोटिस देखाउनु पर्यो तपाईँले। नोटिस वेबसाइटमा राख्यो भन्नेमा हुन्छ। हो, नभए निर्वाचन राजीनामा दिनुहोस्।
नोटिस देखाउनु।
हो, यो निर्वाचन कमिटीले राजीनामा दिनुपर्छ। निर्वाचन समिति राजीनामा दे, निर्वाचन समिति राजीनामा दे, निर्वाचन समिति राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
यस्तो निर्वाचन समिति
चाहिँदैन, चाहिँदैन।
26 गते चुनावमा नसक्ने निर्वाचन समिति चाहिँदैन,
चाहिँदैन, चाहिँदैन। सूचना कहाँ छ? देखाउनु सूचना। सूचना देखाउनुहोस् न, भाग्दै हुनुहुन्छ, खोइ सूचना? ए सर, सूचना खोइ भाग्दै हुनुहुन्छ, कहाँ छ सूचना?
होइन, निर्वाचन समिति कस्तो भनेको अर्काले ल्याएर कस्तो निर्वाचन समिति हो?
तपाईँ भागेर भाग्ने त्यसरी त्यो मुख बन्द गरेर भाग्नु पाइयो? हामी तपाईँलाई त्यही त सोध्दैछु नि, कहाँनिर तपाईँले सूचना देखाउनु भयो, कहाँनिर नामावली जानु त्यही तपाईँलाई सोध्दैछु नि, कि सिधै भागेर पाइन्छ? सक्नुहुन्छ राजीनामा दिएर जानुहोस् न, हामी सक्दैनौँ भन्नुहोस् न। कतिखेर 4 बजेको सूचना 4 बजे हुनु पर्दैन? अहिले त नामावली पनि अपलोड हुन छैन। तपाईँ राजीनामा दिनुहुन्छ कि तपाईँ भोलि नआउनुहोस्, तपाईँ सक्नुहुन्न, सक्नु भएन।
तपाईँलाई म्यान्डेट छैन।
तपाईँको म्यान्डेट छैन, यसरी पनि हुन्छ, एउटा राजीनामा दिनुहोस् त, नभए भोलि तपाईँलाई कारबाही हुन्छ। अब तपाईँलाई कारबाही हुन्छ सर, किन भन्दाखेरि महासचिव र अध्यक्ष असफल भयो तपाईँहरू पनि असफल हुनुभयो समस्या बनेर। एक दिन सार्नुभयो, दोस्रो दिन टाइममा तपाईँले गर्न सक्नु भएन, अब कहिले गर्नु त भन्नुहोस् त? होइन, महासङ्घले त तपाईँले किन सूचना निकाल्नुभयो? पत्रकार महासङ्घको किन तपाईँले गर्नुभयो त? तपाईँले किन त्यस्तो सूचना किन निकाल्नुभयो त?
महासङ्घले नामावली दिएपछि हामीले गर्ने
दिएको होइन, तपाईँले नामावली
सार्वजनिक गर।
हो, जब नामावली
असफल निर्वाचन समिति राजीनामा गर,
राजीनामा गर, राजीनामा गर।
असक्षम निर्वाचन समिति राजीनामा गर, अन्तिम नामावली प्रकाशन गर, क्षमता छैन भने मार्ग प्रशस्त गर।
लगाइदियो, लगाइदियो।
आन्दोलन
यो तला माथि भोलि अर्को तला देख्न पाइयोस् है सर।
चाबी त हामी बोकेर हिँडेका छौँ सर।
ल, यो माथि अर्को
यो सरकारमा बसे मन्त्रीले म राजीनामा दिनलाई यहाँ राजीनामा पत्र खल्तीमा बोकेको छु भनेको भन्न भने
साँच्चैको हो।
कसलाई? ए कसले अहिले कसले गरिरहेको होइन, नारायण दाइ खै, नारायण दाइ
झोला छ त।
सबै माथि आउनु, माथि
सबै होइन बाहिर।
छतमा हेरेको छैन। एकचोटि हेरिदिनु, भित्र मान्छे छोड्न पाइएन, मान्छे छोड्न पाइएन, अनधिकृत व्यक्ति छोड्न पाइएन, मान्छेले छोड्न पाइँदैन।
हैरान भएर चढ्दिनँ।
अनधिकृतमा आफ्नो नाम सार्वजनिक गरेर चाहिँ पाइन्छ?
ल माथि आउनु, माथि।
राति किन गरी सदस्यले हेर्नु
यो राति चुनाव गरेर जितेको नेतृत्व यो समितिमा छ। त्यसले गर्दा पनि यो समिति।
खै हाम्रो ताला खै त
हेलो,
खैको हाम्रो ताला थियो नि सानो ताला।
हजुर सर, नभेलै सब भागेपछि यहाँ चाहिँ निर्वाचन समिति चाहिँ भगले, यहाँ चाहिँ निर्वाचन समिति चाहिँ भगले यहाँ चाहिँ
काम गर्नुपर्छ उसले, जिम्मेवारी पुग्दैन भने नलिए छोडिदिए हुन्छ नि।
बन्द गरेर साथी राजीनामा देऊ न, जाऊ हो, अर्को आउँछ नि।
उहाँ सरलाई दिउँ, उहाँले सरलाई सुतिहाल्नु।
बस।
अब होइन, कति बेला लाउने त्यो मेरो अनुकूल हुनु पर्यो नि, म आफ्नो हिसाबले अनुकूल हिसाबले लाउँछु नि।
होइन
राख न त्यहाँ, राख।
होइन, यहाँ सल्लाह गरेर लाउनु पर्छ त।
मान्छे निस्किने बाँकी छ जस्तो ढोका खोलौँ न।
छैन, मान्छे एउटै छैन।
कोही कोही होला फेरि झ्याप्पै पर्ला भनेर।
कोही छैन।
अब यहाँ लाउनु र नलाउनु अर्थ नहुने, अन्त्यबाट वेबसाइटमा हाल्ने।
यो पनि आफ्नो सिस्टममा गर्नु पर्ने, हामीले मलाई यस्तो गर्यो, अब त लिएर खायो।